आज मङ्सिर 24 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। हिजो करिब 7 अङ्कले बढेको बजार आज फेरि 7 अङ्कले नै घटेको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2606 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम हिजो जस्तै आज पनि 3 अर्ब 73 करोड हाराहारीकै आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्तै इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र 3 दिनदेखिको बजार हेर्दा चाहिँ ओभरअल साइड जस्तो पनि देखिएको छ र कारोबार रकम चाहिँ हिजोको दाँजोमा नै आएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै देखिएको छ। ओभरअलमा मार्केट साइड छ, कारोबार रकम घट्दो क्रममा देखिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो, थोरै करेक्सन दिएर फेरि पनि माथि गएर डिआई क्रिएट गरेको देखिन्छ। एउटा डिआई क्रिएट गरिसकेपछि बजार एक ओरो घटेर केही तल आयो, केही साइडवेज बसेर फेरि बजार तल आएको थियो। सानो एउटा माथि पुलब्याक दिएर बजार अन्तिममा यो अगाडिको साइडवेजलाई ब्रेक गर्दै तल पनि झरेको थियो, तर अन्तिममा चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। यहाँ क्यान्डल अपडेट भएको छैन, 2606मा चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हिजो अस्तिदेखि नै जुन हिसाबले ट्रेड सेयर गरिरहेको छु त्यही स्टिल भ्यालिड छ कि बजार चाहिँ माथिबाट तल घट्दो क्रममा करेक्सनको फेजमा डाउन कन्टिन्यू गरेको लोवर टाइम फ्रेममा चाहिँ डाउन गइरहेको अवस्थामा चाहिँ देखिएको छ। र यो बिचमा चाहिँ बजार साइडवेज थियो, डाउन साइडमा चाहिँ साइडवेज मार्केट छ भन्ने कुरा थियो। यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दै तल जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। अब भोलिको मार्केटले चाहिँ यसलाई भ्यालिड गर्छ कि गर्दैन भन्ने, आज चाहिँ अब तल गए पनि माथि फर्केको हुनाले भोलिको मार्केट हेर्न चाहिँ जरुरी देखिन्छ। र यदि 15 मिनट्स टाइम फ्रेम हेर्छ भने 15 मिनट्स टाइम फ्रेममा पनि बजार ओभरअलमा अहिले चलिरहेको करेन्ट पाथ चाहिँ साइडवेज छ र मार्केटको अवस्था चाहिँ के भने एउटा स्टिल अझै पनि करेक्सन नै गइरहेको, करेक्सन अझै कम्प्लिसन भइसकेको इन्डिकेसन चाहिँ मिलिसकेको देखिँदैन। बजार अझै पनि स्टिल एउटा करेक्सनको पाथमा रहेको चाहिँ देखिन्छ। र यो बिचमा अहिले हामीले नजिकबाट चाहिँ हेर्ने हो भने के देखिन्छ भन्दा बजार चाहिँ एक लेभलमा घटिसकेपछि तल्लो लेभलमा साइडवेज बसेको छ। यो साइडवेजलाई ब्रेकडाउन गर्दै आज बजार तल झर्न खोजेको थियो, तर अन्तिममा चाहिँ बजार माथि फर्केको हुनाले यसलाई क्लियर ब्रेकडाउन गरिसकेको भन्न मिल्दैन। यदि यो अन्तिममा बनेको क्यान्डल चाहिँ भ्यालिड हुने हो भने यसले बजारलाई चाहिँ केही थोरै माथितिर एउटा पुल ब्याक मिन्स यो बजार माथिबाट तल आयो, खासै पुल ब्याक माथि जान सकेन। सो आजको अन्तिम 15 मिनट्स क्यान्डल भ्यालिड हुने हो भने चाहिँ यसले थोरै माथितिर केही लान्छ कि भन्ने खालको इन्डिकेट चाहिँ गर्छ। र यदि माथितिर लाग्छ भने ठिकै हुन्छ, टार्गेट चाहिँ खासै ठुलो हुँदैन, तर केही माथितिर जान सक्ने यसले क्यापासिटी चाहिँ राख्छ। तर यसको लागि पनि अहिलेको रिसेन्ट हाईहरू 2620तिर छ, यसलाई पार गर्न जरुरी हुन्छ। 2620लाई पार गऱ्यो भने एक लेभलमा अलिकति अझै माथि जान्छ कि भन्ने हुन्छ। 2620 पार नगर्दासम्म चाहिँ केही भेरी माइनर करेक्सन दिएर फेरि तलतिर कन्टिन्यू गर्न सक्ने चान्सेस रहन्छ। अहिलेको अवस्था हेर्दा चाहिँ माथिबाट तल घटिरहेको छ, अन्डर करेक्सन कन्टिन्यू गरिरहेको, करेक्सन कन्टिन्यू गरिरहेको फेजमा चाहिँ मार्केटलाई देखिएको छ। र आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा पनि मार्केट चाहिँ एउटा करेक्सनकै फेजमा रहेको देखिन्छ। मार्केट अन्डर करेक्सनको फेजमा रहेको क्लियरली नै देखिएको छ। यो करेक्सनको कम्प्लिसन भइसकेको आधारहरू इन्डिकेसनहरू मिलिसकेको छैन। तर यसमा हामीले हेर्छौँ भने के देखिन्छ भने सेम सिनारियो छ, बजार एक लेभल घटिसकेपछि साइडवेज बसिरहेको छ। साइडवेजलाई ब्रेकडाउन गर्दै तल बजार गएको थियो, तर माथि फर्केर बन्द भएको हुनाले मार्केटलाई चाहिँ केही पोजिटिभ रूपमा लिन मिल्छ। र यदि बजार चाहिँ 2596 भन्दा तलतिर लाग्दैन भने चाहिँ यहीँबाट बजार आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यसरी बजार घट्यो, साइडवेज मात्र बसेको छ, खासै माथितिर पुलब्याक दिएन। फेरि एक लेभलमा बजार चाहिँ तल आएको छ, साइडवेज बसेको छ, खासै पुलब्याक चाहिँ दिएको छैन। सो एउटा पुलब्याक चाहिँ जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ यदि 2696 भन्दा तल जाँदैन भने। र प्याटर्न चाहिँ हेर्ने हो भने त राम्रो देखिएको छ, बजार एक लेभल घटिसकेपछि तल्लो लेभलमा आएर साइडवेज पनि बसेको छ र एक लेभलमा तलबाट चाहिँ अगाडिदेखि नै तलबाट चाहिँ एउटा रिजेक्सन टाइपको देखिएको हुनाले बजार केही माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। तर यो मुभ एउटा रियाक्टिभ मुभ मात्र रहन सक्ने, र अल्टिमेटली फेरि पनि बजार तलतिर जान सक्ने पोटेन्सियलहरू नकार्न चाहिँ मिल्दैन, किनभने बजारले अगाडिको हाइलाई पार गरेर माथितिर स्ट्रङली जान सकेको छैन, अलरेडी मोमेन्टम लुज गरेको छ, त्यसपछि यो फल इम्पल्सिभ छ, केही साइड जस्तो फेरि इम्पल्सिभ डाउन मुभ छ। त्यसले गर्दा मार्केट यदि यहाँबाट माथितिर गइहाल्छ भने एउटा रियाक्टिभ मुभ मात्र जान सक्ने र फेरि अल्टिमेटली यसरी तलतिर अझै फर्दर मार्केट तल आउन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र डेली टाइम फ्रेम हेर्छ भने डेली टाइम फ्रेममा मैले हजुरहरूलाई हिजो चाहिँ के सेयर गरेको थिएँ भने बजार अझै पनि स्टिल डाउन कन्टिन्यू गरिरहेको फेजमा छ, मार्केटले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन गरेको छैन, बजार अझै तलतिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। त्यो स्टिल अझै पनि भ्यालिड नै रहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। र मार्केट यसरी तल आउने क्रममा मार्केटको लागि एउटा राम्रो डिमान्ड जोन भने चाहिँ 2565 हुँदै 2550 को लेभल हुन आउँछ। यो लेभलबाट चाहिँ मार्केटले एउटा केही माथितिरको रियाक्सन दिन सक्छ र यो लेभलसम्म आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ कि भनेर हेर्न सकिन्छ। र मार्केटमा चाहिँ अहिले खासै कारोबार त्यति भएको छैन, भल्युम एकदम ड्राई भइसकेको छ। र यो तिनवटा क्यान्डल हेर्ने हो भने सर्फेसली बजार चाहिँ एउटा साइडवेज बसेको छ, मोमेन्टम लुज गरेको छ र बजारले चाहिँ अब प्याटर्न सर्फेसले हामीले हेर्छौँ भने मार्केट यदि आजको क्यान्डललाई ब्रेक गरेर तलतिर जाँदैन भने मिन्स 2596 भन्दा तलतिर लाग्दैन भने चाहिँ एउटा मार्केटले पुल ब्याक पनि दिन सक्ने अथवा यही लेभलतिर अझै पनि साइडवेज बस्न सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। मार्केटले यो साइडवेजलाई ब्रेक गरेर तल झरे पनि क्लोजिङ माथि भएको हुनाले मार्केट अलिकति कन्फ्युजिङ जस्तो देखिन्छ, तर ओभरअलमा मार्केटको लागि माथितिरको ठुलो टार्गेट चाहिँ सेट गर्न मिल्दैन कि भन्ने खालको इन्डिकेसन चाहिँ हामी हेर्न सक्छौँ। र पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गरेर ट्रेड गर्ने छँदै नै छ। र नेप्से पनि बिस्तारै तल तल आइरहँदाखेरि अब नेप्से यही लेभलमा पनि मोमेन्टम लुज गरिसकेको छ, त्यस्तो स्ट्रङ फल छैन एक हिसाबको। र अर्को चाहिँ अब तल आए पनि नजिकै छ डिमान्ड जोन भनेको, सो यो डिमान्ड जोनबाट चाहिँ माथि केही एउटा माथितिरको एउटा रियाक्टिभ टाइपको मुभ भए पनि जाने भएको हुनाले केही न केही यहाँबाट चाहिँ एउटा माइनर भए पनि स्विङ आउने भएको हुनाले त्यसको लागि चाहिँ हामी रेडी हुनुपर्छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर आफ्नो स्टक सेलेक्सन गर्दै ट्रेडिङ गर्नको लागि चाहिँ हामी बाई गर्नको लागि चाहिँ रेडी हुनुपर्ने जस्तो पनि देखिन्छ। र एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मैले टिकटक र फेसबुक पेज मार्फत मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मेरो मार्केट रिलेटेड ओपिनियनहरू राख्दै आएको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली टिकटक र फेसबुक पेजमा जोइन गर्न एसेस पाउन सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ ओभरअल मार्केट साइडवेज हो, थोरै घटिसकेको बजार अन्तिममा फर्केको हुनाले क्यान्डलस्टिक हामीले स्टडी गर्दा चाहिँ केहीले माथितिर जान सक्ने क्यापेसिटी चाहिँ राख्छ, तलको मोमेन्टम लुज गरेको हो कि भन्ने इन्डिकेसन चाहिँ मिल्छ। तर ओभरअलमा बजार माथितिर जान्छ भन्नको लागि पहिलो ब्यारियर भनेको 2620लाई चाहिँ पार गर्नुपर्ने हुन्छ। 2620 भन्दा माथि नलागुन्जेलसम्म मार्केटलाई चाहिँ त्यति पोजिटिभ रूपमा चाहिँ लिन मिल्दैन। अल्टिमेटली बजार चाहिँ माथिबाट तल घट्दो क्रममै छ, यो साइडवेजलाई नै ब्रेक गर्दै तलतिर जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ भन्दै यो भिडियोलाई कन्क्लुजन गर्न चाहन्छु। म एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।